बाबु, यता हेर नानी, कहाँ जान्छौ अब?
मलाई प्यासी लाग्यो।
तिमी बसौ, तिमी बस त है। है, यता हेर। चाहिँ हामीले भेटेको छैन। अब यहाँ चाहिँ जुत्ता।
कौन कौन सा है? एक ब्लैक हो गया आपका।
आमा, भनिदिनु त।
खै कुन चाहिँ?
उसलाई सानो अब पढ्ने उमेर हो नि त।
खै देखा त, देखा त। आएर र अब यति भन्दै नै अब यो कुन चाहिँ वाला चप्पल हो, देखा त। हाई, हेलो, गुड मर्निङ साथीहरू, welcome to our channel. म पूर्णिमा सुब्बा, नयाँ दिन नयाँ ब्लग लिएर हजुरहरूको सामुन्ने म फेरि उपस्थित भएको छु। र आज चाहिँ हामी कहाँ छु भन्दाखेरि हजुरहरूलाई थाहा पाउनुभयो होला, मैले लास्ट उसमा ब्लगमा भन्दै भनेको थिएँ हामी दिल्ली आइपुग्यो भनेर। सो हामी आज यहाँ दिल्लीमा छु र आज सेकेन्ड दिन हो हामी आएको। र अहिले चाहिँ हामी कहाँ छु भन्दाखेरि मेरो छोरीको घरमा छु। मेरो माइली दिदीको छोरी त मेरो पनि छोरी, उसको घरमा छु दिल्लीमा। र हामी चाहिँ अब जाँदैछु कुन के अरे कुन चाहिँको बजार गरे, लाजपत बजार न के हो, त्यो बजारमा म जाँदैछु है। त म अब हजुरहरू stay tune, hope you all are doing great. बाबु, यता हेर नानी, कहाँ जान्छौ अब?
मलाई प्यासी लाग्यो।
तिमी बसौ, तिमी बस त है। है, यता हेर नानी। भयो, ऊ खेल्नुमा मस्तै परेछ, अब उसलाई डिस्टर्ब गर्नुहुन्न।
फुल पनि दिनु यस्तो मान्छेहरू।
ल ल, हिँड हिँड। हामी अब यहाँ अटोमा हामी लाजपत नगर जाँदैछु। हामी यहाँ अटोमा हामी बस्यौँ अब। हाई भन्दैछ। हामी चाहिँ अब यहाँ अटोमा बस्यौँ, अब हामी लाजपत नगर हामी जाँदैछौँ। हेरौँ है, म अब दिल्ली त कतिखेप आइसकेछु त कस्तो छ हेरौँ है। बाई, कस्तो छ हेरौँ है। लाजपत नगर हामी जाँदैछौँ। जाडो छ यहाँ, यहाँको मौसम हुन त अब त्यस्तो जाडो त छैन, लेकिन र पनि अब दुबई हेरिकन त जाडै छ। दुबईमा त यति पनि जाडो थिएन। स्वेटर, सल, टोपी चाहिँ लगाउने जाडो छ यहाँ। ल, हामी जाँदैछौँ, स्टे ट्युन हजुरहरू। यस्तो अब नानीको कपडा कहाँ पान्छ भनेर यहाँ खोज्दैछु। नानीको सेक्सन चाहिँ हामीले भेटेको छैन। अब यहाँ चाहिँ
आमा, भनिदिनु त।
कौन कौन सा है? एक ब्लैक हो गया आपका।
आमा, भनिदिनु त।
खै कुन चाहिँ पहिला मलाई भन्न, तेरो इच्छाले कति। त्यो त आफैको।
तेरो इच्छालाई नभनिदिनु भने।
कुन चाहिँ होला यो ब्ल्याक?
यो ब्ल्याक कस्तो लाग्यो आमा यो?
राम्रै छ यो पनि, यो ब्ल्याक पनि राम्रै छ। कति गरी यो ब्ल्याक?
भैया, इसमें दिखाओ तो ये डिजाइन में थोड़ा छोटा।
इसका प्राइस कितना है इसका?
कौन सा वाला? ये 550 का है।
इसका थोड़ा कम उसमें दिखाओ तो।
साइज छोटा।
नलिके धेरै धेरै उयो जुत्ताहरू के बेकारमा।
हाँ, इसका पैच साइज भर दो, पैच है आज। कौन इसमें से कौन सा ही करना भाई कल आपका साइड?
नहीं, ये वाला दिखाओ।
इसमें से हटा दो इन्हें भी।
ये वाला ब्ल्याक दिखाइए ना। हाँ, कौन बोला है अब? कौन सा बोला है दिखाने के लिए, वही दिखाइए ना।
हाँ, दे रहा आपको ये ब्लैक आपको।
हामी चाहिँ यहाँ क्या यो बजार?
लाजपत नगर।
लाजपत नहीं, लाजपत।
लाजपत नगर। ओ, लाजपत नगर रहेछ। मैले त लाजपत लाजपत भने।
लजपत नहीं, लाजपत, लाजपत।
ओ, लाजपत नगर बजारमा छु, सामानहरू लिँदैछु, हजुरहरूलाई यहाँ देखाउँदैछु। हेर्नुहोस्, बेबीको सामान, हाम्रो नानीको सामान लिनु आएको, बेबी नायराको सामान लिनु आएको, खै भेटेको छैन, खोज्दैछु। लेकिन बजार त बहुत ठुलो रहेछ, राम्रो राम्रो सामान पाउने रहेछ। हजुरहरू पनि दिल्ली आयो भने आउनुहोस्, यो बजार आउनुहोस्। कुन चाहिँ वाला चप्पल हो देखा त। के साह्रो भिड हो यो बजार, यति साह्रो भिड छ साथीहरू यहाँ। ओ, आज सन्डे भएर पनि होला कि सायद, यस्तो भिड छ। ओ my God, आफ्नो सामान पक्र्ने न क्यामेरा पक्र्ने, यस्तो धक्का धक्की भएछ। हामी अब बजारदेखि घर फर्किँदैछु। बाबा, यति साह्रो भिड, कसरी निक्ल्यौँ र कतिखेर निक्ल्यौँ भएको साथीहरू, यति साह्रो भिड दिल्ली त किन यस्तो भएको होला बाफ्रे। त्यही त भनेको बा, यति साह्रो भिड नि, मेला पनि यति साह्रो भिड हुन्न होला, यति साह्रो भिड छ। हो, यतादेखि निक्लनु नि त्यही जग्गा, उतादेखि निक्लियो भने त्यही जग्गा, सोध्दै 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 हामी आएर बल्ल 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 बाहिर निक्लेको। बाहिर निक्लिएँ, यहाँ रस्तामा पनि त्यस्तै भिड।
अब हामी घरमा जाँदैछौँ साथीहरू। बाबा।
मलाई यहाँ उ त्यो जस्तै लाग्यो, गुवाहाटी।
के जस्तो लाग्यो?
गुवाहाटी जस्तै लाग्यो। गुवाहाटीमै किन्छु दामी दामी कपडा अरोज मलमा नानीलाई।
गुवाहाटीमा पान्छ त।
मलाई त्यही ठिक लाग्यो, बेटर लिन्छु, लिँदै। But still I bought for you, but still I bought.
खै, के के ल्याइस् नानीको लागि देखा त। यसको त पेटै।
उसलाई सानो अब बढ्ने उमेर हो नि त।
खै देखा त, देखा त। अँ, यो ठुलै हो, ठिकै छ।
ठुलै लिइदिन्छु।
कतिमा लिएको यो?
Only 800.
म गइनँ त।
Only
म नानी पक्रेर एक जग्गा बसेको, दाम भयो 800।
800 नि दी।
800 दाम भयो।
No, only 200.
किन 800 भनेको त फेरि?
हजुरलाई गफ दिएको नि त, के भन्छ हजुरले?
खै देखा त।
दाम भयो यो पनि।
यो पनि राम्रो छ, ठुल्ठुलै ठिक छ हो नि।
अँ, अब टक्क टुकुर टुकुर टुकुर।
बा, यो नानी त स्कुल जाँदाखेरि हुन्छ यो कपडा।
के नि हुन्न, टुकुर टुकुर हिँड्दाखेरि।
कतिवटा ल्याइदिएको?
दुई जोडी। जुत्ता त दामकै हो मेरो छोरीको है, किनकि प्या
आज हामी लाजपत नगर बजार गएको थिएँ। अन्त के के लिएर आएँ म हजुरहरूलाई देखाइदिन्छु। ल्याउनु त धेरै सामान ल्याइनँ, खालि नानीको मात्रै सामान लिएर आएँ। किन भन्दाखेरि यति साह्रो भिड, नानीलाई लगेको, अन्त नानीलाई पनि फेरि पक्र्नु परेको। अब नानीलाई पनि त कति प्रब्लम हुन्छ नि अब त्यो भिडभाडमा जाँदाखेरि। त्यही कारणले गर्दाखेरि हामी एउटै जग्गामा म नानी लिएर बसेँ, दिपिका चाहिँ यताउति नानीको सामान हेर्नु गयो। अब हाम्रो लागि त अब नौलो बजार हो होइन, त्यही कारणले एकै जग्गा त पाइन्न। त्यहाँदेखि दिपिका अलिक दूर गएर नै दुई तिन जग्गा गएर खोजेर लिएर आएको। फर्स्ट अफ अल म हजुरहरूलाई देखाउँछु के हो भन्दाखेरि नानीको लागि यो मोजा, वाइट र पिङ्क यो मोजा लिएर आएको। अन्तखेरि यो जुत्ता, ऊ कति क्युट जुत्ता ए नानीको लागि। यी नानी तिम्रो लागि जुत्ता हेर, यी यो जुत्ता लिएर आएको। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो छ, क्युट। त्यहाँदेखि चाहिँ बेबी गर्लको लागि हेर्नु न, यो जुत्ता पनि कति क्युट छ। यी यो जुत्ता लिएर आएको नानीको लागि। अब यो चाहिँ कस्तो राम्रो सुट, म हजुरहरूलाई राम्रोसँग देखाउँछु, अघि राम्रोसँग देख्नु भएन। यी यस्तो राम्रो विन्टर वेयर हेर्नुहोस्, यो नानीको लागि। अरू यो पनि ए यो पनि कस्तो राम्रो छ। यो अरू एउटा चाहिँ मैले मेरो लागि लिएको। म के हो यो बताउन, खालि म के हो यतिकै यतिकै देखाउँछु। यो लिएको केही पनि बताउन्न म, यो चाहिँ यति नै, यति नै हो, यति नै लिएको। अरू के लिएँ? यति नै हो नानीको लागि सामान लिएको। र साथीहरू, अब यस्तो जाडो बाहिर, यति साह्रो जाडो, मलाई खालि नानीको लागि हावाले हानेको कि हामी अटोमा आएको र हामी भर्खर घरमा आइपुग्यौँ। अब यति भन्दै नै होइन हाम्रो भ्लगलाई।
अनि यो बोतल। रुक्नु रुक्नु, अरू यो बोतल अब 1 साल पुग्नु आँटेछ नि, अब उसलाई यो बोतलमा खिलाउनु सिक्नुपर्छ। अब यो लिए, अरू भन्नुहोस्।
त्यो सम्हालै नानीलाई। चिया हामी खाँदैछौँ अब। चिया खाँदैछु। कहिले घरमा गएर चाहिँ तातो तातो चिया खाऊँ भने त्यहाँ हावाले सुर्र हानेको। अनि यस्तो भिड त्यहाँ, हामीले कोही जग्गा ठिम्मानु पनि नसकेको कि कहाँ के पान्छ, कहाँ के पान्छ भनेर। त्यही कारणले अब घरमा बस्दैछु आएर। र अब यति भन्दै नै अब यो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र फेरि हामी अर्को च्यानलमा, अर्को, सरी, अर्को भ्लगमा फेरि हामी भेटौँला। Bye, see you, have a blessed night.
Subscribe for more content.